बर्थडे निशान। ओ चक्लेट लु, धन्यवाद। स्कुल हिँड्यो यो पनि। म पनि रेडी भइसकेँ हो, अब चाहिँ जानुपर्छ। अब चाहिँ आज त गाडीमै जान्छु म नि।
आज चाहिँ नानी गाडीमै गयो है। हिजो चाहिँ टाउको दुख्दै थियो अनि चाहिँ पठाएन, अनि आज चाहिँ सक्छ रे गयो तल ज्यूजीको गाडीमा है। अब म चाहिँ खानासाना पकाएर खाएर फेरि कतातिर है, न दाउरातिर जानुपर्ने हो कि है। अब काम कुरो कतातिर एकापट्टि त अपेक्षा आपा त माथि एकजना भाइको सासु खस्नु भएछ है, त्यहाँनिर उयोहरू छारीहरू बनाउनु जानुभयो है। अब मेरो काम चाहिँ दाउरैमा जान्छु होला जस्तो लाग्दैछ है। र आजको दिन चाहिँ है 9 पनि नागिसक्यो, धुम्माको धुमै भइरहेको छ है, न पानी आउने न घाम लाग्ने भने जस्तो है, आधी कल्ची भइरहेछ है। हेलो, म अपेक्षाको आमाबाट सबैजनालाई गुड मर्निङ, नमस्ते, फ्याफुल्ला, खामरीमा सेवा र सेउनी माझो टासी दिली है। आज सुबह बिहानीको भनौँ न है 9-10 बज्यो होला है। आज सुबह बिहानीको अनि सबैजनालाई स्वागत छ है एसके अपेक्षा भ्लग्स युट्युब च्यानलमा। अनि छरछिमेक है, गाउँघर अनि देश विदेशबाट हाम्रो भिडियो हेरिरहनु हुने सबैजना भ्युवर्सहरूलाई धेरै धेरै माया र सम्झना गर्दै फेरि भिडियो गर्न लागिरहेको छु। भिडियो त जे जस्तो होस् गर्न छोड्ने छैन। बाटो मुनिको तिते फापर गाईले खाए खा, भिडियो गर्न छोड्ने छैन गर्दन गए जाला। बाटो मुनिको तिते फापर गाईले खाए खा, लको फिर्ती छोड्ने छैन गर्दन गए जाला। अहे आज पनि फेरि दाउरामा जान लागिरहेको छु है। खुकुरी चाहिँ अपेक्षाको आपाले उँभो लानुभएछ है, यही हँसिया र आरी लगेर जाँदैछु है। आज चाहिँ यहाँ सानसानो छ नि त, अपेक्षाको आपा पनि यहाँ इँटा बनाउन आउनुहुन्थ्यो है, बाइकहरू चाहिँ। अनि यहाँ सबै इँटाहरू सुकाइरहेछ। यो चाहिँ अस्ति बनाएको थाकथाक लगाइरहेको छ है। तपाईँहरू कतिजनालाई किन्नु इच्छा छ भने चाहिँ यहाँ चाहिँ इँटा कम्पनी भनौँ न है, पुरा बनाएर पनि राखेको छ। यहाँ पनि छ है, यहाँ माथिपट्टितिर पनि छ है, पुरा इँटा छ नि त है। अनि भन्दा भन्दा एउटा कुरा भुलेछु नि त, त्यो इँटा चाहिँ ओइ भिलेज लाइफहरूको घरमा बनाउनु भएको छ नि त है। अनि अपेक्षाको आपा पनि सधैँ आउनुहुन्थ्यो, अनि त्यो घरको भाइहरू पनि आज उँभो जानुहुन्छ अरे, अनि अपेक्षाको आपा पनि उँभै जानुभयो है। अनि आज चाहिँ सानसानो छ नि त। अनि मेरो दाउरामा जाने बाटो चाहिँ यस्तै छ है, दुःख सुख जानै पर्यो है। घरि चोर बाटो घरि रोड है, भेट्दै भेट्दै पनि दाउरा कता छ है, खोज्दै खोज्दै जानुपर्छ। जिन्दगी यस्तै छ है। अनि त्यहाँनिर पनि केरा काटेको जस्तो रहेछ है, नकाटेकै भए पनि एक दिन मागेर गाला दाना लानुपर्छ है। अनि त्यहाँ पनि छिपेको बोटहरू रहेछ है, मागेर लानुपर्ने छ, सायद भोलि आउनुपर्छ होला है। अहिले चाहिँ रोडमा आइपुगेँ है। सानो सानो बाख्रीको मासु मैले खाइन, बुढो भई विवाह गरे चाहिँ गर्न पाइन। अघि भन्नु भुलेछ नि त यो भर्स। सानो सानो बाख्रीको मासु मैले खाइन, बुढो भई विवाह गरे चाहिँ गर्न पाइन। अनि रोडै रोड गएर त है दाउरा नपाउने, अनि चाहिँ यस्तो जङ्गलतिर पस्नु पर्यो है। रोडै रोड गएर त केही नै पाउँदैन नि त। अब फेरि यता त्यता खोज्नुपर्छ है। यो त गाईको हाँगा जस्तो छ, यहाँ माथि झारेको छ क्या हो। आज त्यो काट्नु पर्यो है। यहाँनिर सुकेको रुख रहेछ है, सानो सानो शिरीष हुनुपर्छ यो है, शिरीष जस्तै छ हौ यो रुख। त्यो ढाल्नु पर्यो आजलाई है। अनि त्यो गाईको पनि खोज्छु, गाईको चाहिँ यहाँ पर हो, अनि त्यो ढाल्नु पर्यो आजलाई चाहिँ है। मेरो डोको चाहिँ यहीँ होस् है, डोको र यो छाप्ने चाहिँ यो लानुपर्छ है, यो पनि लानुपर्छ। आज चाहिँ खुकुरी छैन, हँसिया लानुपर्छ। अनि अब जान लागिरहेको छु है। ल यो रुखको फेदैमा आइपुगेँ म है। यो चाहिँ मकिएको त छैन रहेछ है। अनि चाहिँ यसलाई ढालेर चाहिँ आज चाहिँ लानुपर्ने छ है। अनि मैले ठटाइ हेरेको कडाइ रहेछ, शिरीषै होला है, शिरीष हो कि जमुना जस्तो पनि छ। आज चाहिँ यही काटेर लानुपर्ने छ है। अब काट्न सुरु गर्न लागिरहेको छु है। माथिबाट त झर्दैन होला, त्यति मकिएको जस्तो त लागेन। यो ढलेको पनि भिडियो गरौँ भन्दैछु है, कति बेला ढल्ने हो, गाह्रै छ है। ठ्याक्कै लड्दैन त, कडा रहेछ नि त, फस्के भए त लड्थ्यो है। लड्यो रुख, लड्यो रुख, ल्यो यस्तो कडा रहेछ नि त, गतिलो छ नि त रुख पनि। यहाँदेखि ऊ तलसम्म छ है। त्यहाँ टुप्पा चाहिँ रोडमाथि परेको छ है। हाँगा चाहिँ अलिक टुप्पा चाहिँ निकै मकिया रहेछ हो, झराप झिरिप गएछ है। एउटा त हाँगा राम्रै बसेछ है, अनि जोडी भयो। माथि चाहिँ हाँगा लागेको रहेछ नि त है। माथि छ फेद चाहिँ मैले घिसारेर यहाँसम्म ल्याएँ है। अब चाहिँ गिर्न लागिरहेको छु है। लु टुप्पाबाट गिर्दै चाहिँ ल्याउँदैछु है, अझै लामै छ गिर्नु, ल्याउनु सक्छु जस्तो चाहिँ लाग्दैछ खै। नमस्ते ढोगिया, नमस्ते ढोगिया भने जस्तो त्यो लगाएर मात्रै हुने रहेछ नि त। नमस्ते ढोगिया, या अब फेरि भुइँमा राख्नु। नमस्ते ढोगिया, नमस्ते ढोगिया भन्नुपर्छ है। आजको दाउरा पुग्दिया, आजको भारी पुग्दिया। नमस्ते ढोगिया, नमस्ते ढोगिया। ल आजको मेरो भारी पुग्यो है। डोको मेरो यहीँ हो, अधुरो भएन है डोको, दाउरा पायो है। अब भारी लाएर घर जान लागिरहेको छु है। ल म औरत मान्छे है, बेसी पनि बोक्नु सकिँदैन, यति ठिकै भयो एउटा रुख ढाल्दाखेरि है। अनि चाहिँ यो चाहिँ उतिसको दाउरा रहेछ नि त। यो अब हतियार पतियार हालेर चाहिँ घरतिर जानु पर्यो है। गाईलाई पानी सानी दिनुपर्छ। यो हँसियाको चाहिँ आज चाहिँ काम आएन, यो आरीको मात्रै आयो। खुकुरी भए पनि खुकुरीको पनि काम नआउने रहेछ है। झन्डै झन्डै ल्याएँ है दाउरा, ल्याएँ है।
ल बल्ल आइपुगेँ। अनि यो चाहिँ अलिक मासतिर भेटेको हो मेरो का म त नानी आएन, जुङ जुङ बाइकमा आएको। ए त दामी भयो। हो यस्तो हुन्छ नि त फाटफुटे है। म त कुन गाडी साई मान्छे चाहिँ त दिउँसै आउनुभयो नि त।